खोमा रिबुङचौ खैनी झारादा हौवा सेवा स्यामैना निए कैका खारुतिम रिलुङमो इसुका लुङदा छुमा दिरिमका कहिङे। ओको हुन्दा बुसीको खारुतिमजी कैवा रिलुङ युट्युब च्यानलदा पाकुमका कहिङे। चोटानाका पुनि खैनी झारावा खोमा ताचपुमे। रुङसा आलेको खारुतिमदा कैवा छामकामु राजेश पायल राईङो डिम्ला ताचिमकानो बानिका कहिङे। आसो खारुतिमुमा पिसिए छामकामु राजेश पायल राईङो डिम्ला नाका।
हाम्रो उद्घोषकज्यूलाई धेरै धेरै धन्यवाद। सबैभन्दा पहिला त मलाई यो रिलुङ टेलिभिजन कार्यक्रममा अतिथिसँग भिडाइदिनु भएको छ। हजुर आदरणीय दर्शकवृन्द, यहाँहरूलाई यो रिलुङ टेलिभिजन कार्यक्रममा हार्दिक स्वागत छ। मलाई आज यो रिलुङ टिमले अचानक यो अतिथिसँग अतिथि भन्ने उहाँहरूको कार्यक्रममा निम्ताएर एकजना विशिष्ट अतिथिसँग बातचित गर्ने अवसर दिनुभएको छ। रिलुङ टिमलाई हार्दिक धन्यवाद। र हामीसँग आज यस्तो अतिथि हुनुहुन्छ, उहाँ नेपाली गीत सङ्गीतको क्षेत्रमा एउटा बादशाहको रूपमा पनि चिनिनुहुन्छ। उहाँसँग नेपाली गीत सङ्गीतको क्षेत्रमा दर्जनौँ रेकर्डहरू छन्। कहिले उहाँ 365 दिनमध्ये आधा समय आकाशमै बिताउने, विदेशमा सबैभन्दा धेरै पर्फर्मेन्स गर्ने गायकको रूपमा, नेपाली गीत सङ्गीतको क्षेत्रमा सबैभन्दा धेरै गीत रेकर्ड गराउने, नेपाली चलचित्र क्षेत्रमा सबैभन्दा धेरै गीत रेकर्ड गराउने र सबैभन्दा छोटो अवधिमा सबैभन्दा धेरै गीत रेकर्ड गराउने लगायतका दर्जनौँ रेकर्डहरू उहाँसँग छन्। आज हामीसँग हुनुहुन्छ आदरणीय कलाकार गायक राजेश पायल राई। यहाँलाई हार्दिक स्वागत छ।
Thank you, धन्यवाद।
म यहाँसँग थोरै यहाँ हाम्रो भाषाकै कार्यक्रम भएकोले गर्दाखेरि भाषाकै कुराबाट सुरु गर्न चाहन्छु। यहाँले नेपाली गीत सङ्गीतको क्षेत्रमा त आफ्नो छुट्टै ब्रान्ड नै बनाइसक्नु भएको छ र यहाँले यसबाहेक अरू विभिन्न भाषामा पनि गीत गाउनुभएको छ। यो अहिलेसम्म कतिवटा भाषाको गीतहरू चाहिँ गीत गाइसक्नु भएको छ यहाँले?
भयो होला 35-40 भाषा गीतहरू।
35-40 चाहिँ।
हजुर,
चाम्लिङ भाषाको गीत चाहिँ गाउनुभएको चाहिँ छैन यहाँले अहिले?
मैले चाम्लिङ भाषा गीत गाएको छु। मेरो सबभन्दा ठुलो सपना भनेको नै एउटा किराँत भाषाको एल्बम निकाल्नु थियो र त्यो 10 वर्ष चान्चुन लगातार लागिरहेको छु, अझै त्यसलाई प्रकाशित गर्न सकेको छैन। पहिले हाम्रोमा टार्गेट 24 भाषाको थियो।
ए हजुर
खालिङ, थुलुङ, दुमी, चाम्लिङ, बान्ता यावत हुँदाहुँदै पछि याक्खा जातिले थरले हामी फेरि राई किराँत होइनौँ भनेर थोरै भन्नुभयो। त्यसपछि मैले भने कि तपाईँहरू होइन भने म त गर्न तयार छैन।
हजुर।
तर पछि फेरि अरू याक्खाहरूले, जसले बुझ्ने याक्खाहरूले हाम्रो चाहिँ राजेश पाल राईले किन छुटायो भन्यो भने त्यसको जिम्मेवारी चाहिँ तपाईँले लिनुपर्छ भनेपछि राजेन्द्र कोङ्ग्रेङजी हुनुहुन्थ्यो, उहाँले ल म आफै लेख्छु भनेर याक्खाको ल्याउनुभयो।
ए हजुर।
फेरि पछि सुनुवारमा पनि त्यस्तै त्यस्तै नै आयो, हामी 4 यताको हो सुनुवार हो भन्नु थालेपछि पछि त्यसमा पनि त्यसरी नै मैले भन्दा भन्दै हाम्रो रेशमा सुनारको बाबा लोकप्रिय सुनारजी हुनुहुन्थ्यो, द एक्सपेनका शिव मुखियाले त्यसलाई कम्पोज गर्नुभयो र गर्दा गर्दै त्यो न्युजहरू आउँदा आउँदै तिलुङ जातिले हामी पनि छौँ थोरै भए पनि भन्नु थाल्नुभयो।
लोकप्रिय हजुर। ए हजुर
फेरि तिलुङ थप्यो, 25-26 पुग्यो।
हजुर हजुर।
फेरि आठफरिया थपिनु भयो, कति 26 पुग्यो। त्यसपछि छिलिङ गर्दा गर्दै तल छिन्ताङ, कोही छिन्ताङ भाषा नै गर्दा गर्दै अहिले हामीहरू अझै अन्तिम चरणमा चाहिँ छौँ। त्यो कारणले चाम्लिङ भाषाको गीत गाएको छु र त्यो चाहिँ युट्युबमा छ, लिरिकल जस्तो मात्रै
ए युट्युबमा छ। ए अनि किराँती राई समुदायभित्रको त गाउनुभएको छ, त्यसबाहेक अन्य भाषाको गीतहरू पनि गाउनुभएको छ यहाँले होइन?
हो। त्यो कारणले नै 35-40 पुगेको। जस्तो अब भोजपुरी, अवधि होइन, हिन्दी, इङ्ग्लिस, जापानिज, आसामिज, Tharu, Newari, Limbu गीत गाएको छु।
ए तपाईँ आफूलाई चाहिँ आफ्नो तपाईँ चाम्लिङ मातृभाषी पनि हुनुहुन्छ, मातृभाषा चाहिँ बोल्न आउँछ कि आउँदैन?
भाषा चाहिँ आउँदैन, तर बोलेको चिजलाई फर्काउनु सक्दिनँ, तर यो भन्नु खोजेको भनेर अड्कलबाजी चाहिँ राख्न सक्छु। त्यसमा चाहिँ माफी चाहन्छु कि हाम्रो घर परिवारभित्र नै बोल्नुहुन्थ्यो, मेरो दिदी त राम्रै बोल्नुहुन्छ, दिदी पछिको जेनेरेसनले हामीलाई चाहिँ आएन।
अब त्यो भाषा अतिक्रमणले हो या हाम्रो अरू भाषाप्रतिको लोभले हो या हामीले हाम्रो भाषालाई हेलचेक्राइ गरेर हो, त्यसमा निन्दनीय त हो।
बिस्तारै
अहिले सिक्नु मन लाग्छ, समय छैन, तर अरूले बोलेको चिज यो हो हुनसक्छ, अनुमान काट्न सक्छु।
यो भाषाको गीतहरू गाउने जुन तपाईँ अब यो आफैमा नेपालको सफल सबैभन्दा सक्सेस कलाकारमध्येको एकजना हुनुहुन्छ, तर यो भाषाको गीत गाउने यो कन्सेप्ट अथवा अवधारणा तपाईँ सोच चाहिँ कसरी आयो?
मलाई भाषाप्रति प्रेम छ। यो भाषा भनेको सम्पत्ति हो। धेरै आम मानिसहरूको सोचाइ के छ भने क्यास टु क्यास भयो, घर जम्मा बनाउन सकेँ, जग्गा जमिन जोड्न सकेँ, ब्याङ्क ब्यालेन्स राख्न सकेँ भने सम्पत्ति भनिएको छ र भनिन्छ। मलाई त्यो चाहिँ भ्रम जस्तो लाग्छ। तपाईँको सम्पत्ति चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि आज मसँग सम्पत्ति घर पनि जोडेँ, तर मेरो मृत्यु पश्चात 13 दिनको बाद क्रिया सकिने बित्तिकै मेरै छोराले सबभन्दा छिटो नापी कार्यालयमा गएर उसको नामसारी गराउँछ, गर्न पनि पर्छ त्यो। र त्यो चाहिँ सम्पत्ति होइन रहेछ, मेरो थियो म बाँचिन्जेल, म भएपछि म सकेपछि त त्यो सम्पत्ति सक्यो। तर भाषा चाहिँ सम्पत्ति किन हो रहेछ भन्दाखेरि म विदेशमा गएर यो भाषा ल्याङ्ग्वेज हो मेरो भनेर मैले बोलेर उसलाई चाहिँ बनाउन सकेँ भने तेरो पुर्खा चाहिँ एकदमै वैज्ञानिक रहेछ भन्छ। र हाम्रा अझै किराँतको त धेरै भाषाहरू छ, त्यो भाषा उत्पादन गर्नु, सिर्जना गर्नु र त्यसलाई आकलन गरेर यहीँसम्म राख्नु त त्यो त ठुलो सम्पत्ति रहेछ भन्ने ठान्छु। तर आफूमा कहीँ न कहीँ भाषाहरू गीत गाइदिन्छु, उसको अर्थ खोज्छु, तर त्यसलाई डिपली रूपमा चाहिँ हेर्नु पाउँछ। खालि गीत सङ्गीत मार्फत गायो भनेदेखि मान्छेले मैले नै त्यति भाषा गरेँ भने नि अरू आर्टिस्टहरूलाई पनि पहिले पहिले म तपाईँहरूलाई कथन सुनाउँछु। पहिले लिम्बू साथीका गायक गायिकाहरू लिम्बू भाषा बोल्न पनि हिचकिचाउँथे, हेप्छ कि भनेर, मोफसलको त्यहीमाथि लिम्बू भाषाको भनेपछि।
ए अच्छा
तर मैले के भने यति मिठो भाषा छ भनेर मैले एल्बमै गरेँ। म गैर लिम्बूकोले गरेको प्रथम एल्बम हो त्यो, हजुर, आसेवारो भन्ने थियो।
लिम्बू भाषाकै एल्बम? ए अच्छा अच्छा ए
त्यसपछि चाहिँ धेरै मान्छेहरूलाई ओहो राजेश पालले त गर्नुहुन्छ भनेदेखि हामीले गर्नुपर्ने रहेछ भनेर धेरै आर्टिस्टहरू अहिले नेपाली गीतमा पनि धेरै जस्तो एक दुईवटा शब्दहरू प्राय मिसाइएको पाइएको छ।
अह
सेवारो भन्ने शब्द त अब साझेदार भइसक्यो होइन, तपाईँको लिम्बूको मात्रै भन्ने नै लाग्न छोडिसक्यो भनेपछि भाषा चाहिँ सम्पत्ति रहेछ।
भइसक्यो।
र मलाई भाषाको गीतहरू गाउन मन पनि पराउँछु म, चाहे त्यो देश बाहिरको होस् या देशभित्रको होस्, चाहे अरू देशको भाषाहरू मैले जति बेला गाएको छु मेरो मुडले गाएको छु, फिलले गाएको छु।
अघि यहाँले थोरै विषय उठाउनु भयो, यो जुन विदेशतिर आफ्नो भाषा यो हो भन्ने ढङ्गले प्रस्तुत हुँदाखेरि उनीहरूलाई एक किसिमको फिलिङ गराउन सकिन्छ भन्ने खालको, त्यस्तो कुनै विदेशतिर जाँदाखेरिको हाम्रो यो भाषा अथवा भाषा पहिचान अथवा भाषिक पहिचानसँग सम्बन्धित केही छलफलहरू अथवा त्यो प्रसङ्गहरू पनि आउँछ, त्यस्तो कुनै छ?
हुन्छ नि, यसलाई हतियार मात्र होइन, भाषा हाम्रो मात्र होइन, भाषा गोपनीयताको अर्को सूचक हो। कहिलेकाहीँ अब पाहुनाहरू आउँदा, अरू कास्टकोहरू आउँदा अब राम्रै पोजिटिभ हो त्यो, तर अब के दिने के पकाउने भन्ने टाइपको हुन्छ नि घरमा।
छुट्टै सेक्रेट
अब त्यो गोपनीयताको लागि पनि प्रयोग हुन्छ। अनि अब कोही लिम्बू साथीहरू आउनुभयो भने हाम्रो चाम्लिङ भाषाको या ब्राह्मण साथीहरू आउनुभयो भने हामी त्यो गर्नु, त्यसले चाहिँ एउटा ठुलो आधार सूचक मान्दो रहेछ। तर अब नेगेटिभकै लागि भयो भने त्यो त ठुलो चिज हुने भयो।
कुरा हो।
कोही शत्रु, अब शत्रु त अहिले भाषाको शत्रु त हुनै सक्दैन कोही पनि होइन। जसले हामी नेपालीहरू सम्झन्छ या हामी हौँ भन्ने सम्झन्छ उसले त एक प्रकारले त्यो शत्रुको रूपमा व्यवहार गरिँदैन। गर्यो भने त त्यो झनै सजिलो। कतिपय तामाङ साथीहरूसँग यहाँ हामी जिस्किन्थ्यौँ पनि, अलि मेरा तामाङ साथीहरू चाहिँ अलि लडाकु टाइपको पनि थियो, अनि उनीहरूको ग्याङै तामाङ मात्रै, काभ्रेली भनेपछि उनीहरूलाई चाहिँ त्यो भाषाले गर्दा जुझ्नु पनि सजिलो, एक हुनु सजिलो भन्ने जस्तो त्यो नेगेटिभमा थोरमा पनि काम दिने, पोजिटिभ थोरमा पनि काम दिने भनेको अघि मैले भने त्यो हतियार हो, त्यो हतियार यहाँ पनि काम लाग्दो रहेछ।
हजुर
त्यो भाषा त अत्यन्त ठुलो विशेष उपहार हो पुर्खाहरूले दिएको।
उपयोग हुन्छ। अब यो भाषाको गीत गाउन चाहिँ एक किसिमको समाजसेवा जस्तो, एउटा योगदान जस्तो विषय पनि हो। अब यहाँले नेपालमा मैले सुनेअनुसार र मसँग भएको रेकर्ड अनुसार हजुरले झन्डै करिब 8000 भन्दा बेसी गीतहरू गाइसक्नु भएको छ।
हजुर
नेपाली चलचित्र क्षेत्रमा सबैभन्दा धेरै गीत गाउने नै यहाँ हुनुहुन्छ।
हजुर,
एकै दिन 5वटा एल्बम निकाल्नेदेखि र 5 घन्टामा 9वटा गीत रेकर्ड गर्नेदेखि त्यस्ता दर्जनौँ तपाईँको रेकर्डका रेकर्ड हजुरको चाहिँ यो नेपाली सङ्गीत गीत सङ्गीत क्षेत्रमा रेकर्डहरू कायम गर्नुभएको छ। यो व्यावसायिक रूपमा अथवा यो जुन बाहिर अन्य यो नेपाली भाषाको गीत सङ्गीत र गाउनु र यो अन्य भाषाको गीत गाउनुमा त्यसको टेक्निकल डिफरेन्सेसहरू केही हुन्छ कि म्युजिक एउटै हुन्छ, कस्तो हुन्छ?
टेक्निकल डिफरेन्स हुन्छ नि, किनकि भाषामा अप्ठ्यारो हुन्छ।
ए हजुर,
किन अप्ठ्यारो हुन्छ भन्दाखेरि उहाँहरूले लेख्नुभएको शब्दलाई मैले उच्चारण गर्नेछु, उच्चारणको गर्दा तलमाथि मात्रै भइदियो भने त्यो भन्नु खोजेको चिज नभएर अर्को चिज पनि हुनसक्छ।
हुनसक्छ। अच्छा,
त्यसले गर्दा ठुलो रिस्क हो यो त, एकदमै रिस्क हो नि त।
हजुर,
तर म चाहिँ कोसिस हो त्यो, र रेकर्डिङ गर्दा प्रायः भाषाविदलाई राख्छु नै।
ए हजुर,
मलाई यो बाहिङको गर्दा निकै गाह्रो भएको थियो, व्याकुल माइलाजीले लेख्नुभएको शब्द थियो,
ए ए
अनि त्यो अर्को सेम सेम वर्ड तर डिफरेन्स त्यसको अर्थ भनेपछि उहाँलाई राखेर गरेँ।
ए
जस्तो लिम्बूको चाहिँ यासेली योङलाई राखेको थिएँ मैले, किनभने बसन्तपुर तेह्रथुमतिर सोमितेलाई अब भाउजू पनि भनिँदो रहेछ, फेरि पाँचथरतिर त्यही सोमिते शब्द चाहिँ सोल्टिनीमा पनि प्रयोग हुँदो रहेछ।
ए अच्छा।
त्यो कारणले सोमिते अब भन्ने तरिका, गाउने तरिका र त्यसको अर्थ धेरै रिक्स हो यो। भाषा त ठ्याक्कै अर्को चिज हुनसक्छ त्यसको अर्थ, हामीले टोङ वाइज मात्र मिलाएनौँ भने।
हजुर, त्यो टेक्निकल विषय मिलाउँदाखेरि यहाँले भन्नुभयो जस्तै जस्तो प्रायः गरेर नेपाली गीतहरू त अब हजुरले मैले सुनेअनुसार करिब 1-2 टेकमा बढी रेकर्ड गराइहाल्नुहुन्छ। भाषाको गीतहरूमा चाहिँ अलिकति समय लाग्ने पनि हुँदो रहेछ।
टेक कतिचोटि लिएर कति टाइम लाग्योसँग चाहिँ म कहिले पनि सरोकार राखिनँ।
हजुर,
राम्रो हुनुपर्छ, त्यो चिजले आम दर्शकको मन जित्नुपर्छ, चाहे त्यो भाषाभाषीको गीत होस्, चाहे त्यो अन्तर्राष्ट्रिय भाषाको होस्, चाहे नेपाली भाषा होस्, चाहे हिन्दी होस्, त्यसले मन छुनुपर्छ। गीत सङ्गीत भनेको जहिले पनि मन छुनु, त्यसले चडम चडम पिट्छ अरे कि, तर त्यसको रगत आउँदैन, पीडा हुन्न।
अच्छा,
त्यो पिट्नु चाहिँ पिटिरहेको छ, सङ्गीतले पनि पिट्छ, सङ्गीतले पीडा दिन्छ, सङ्गीतले खुसी दिन्छ, तर त्यसको फिल मात्र गर्ने त्यो त्यसको अब पिट्यो भन्दैमा रगत आउने त्यस्तो चाहिँ हुन्न, फिल हो। सङ्गीत एक हिसाबले फिल हो। त्यो कारणले कुनै कुनै अब नेपालीमा मैले म त मर्छु कि क्या ठुली मैले 5 मिनटमा पनि सकेको छु होइन।
5 मिनटमा चाहिँ
हजुर, म त मर्छु कि क्या हो ठुली भन्ने। अब यही अब म चाम्लिङ नै हो, चाम्लिङ भाषा गर्दा मेरै भाइ राइनमिनले कम्पोजिसन गरेको, त्यसको चाहिँ हामीले टिका चाम्लिङ लेखाएका थियौँ, तर चाम्लिङ नआउने भएर हामीले गडुलमान सरलाई त्यसको चाहिँ जे छ अर्थ त्यसलाई मात्र चाम्लिङमा उल्था गरिदिनु भनेर भनेको थियो। त्यो धामीको क्यारेक्टरमा त्यो घुस्नुपर्ने थियो कि, अब बहुत गाह्रो भयो मलाई। अनि तर मेरो बाजे समेम्पा बाजे, विक्रममा बज्यूहरू धामी त्यो बसिरहेको, गरिरहेको, देखिरहेको, भोगिरहेको, बच्चैदेखि यसरी गरेर यो फिल हुनसक्छ भनेर त्यो भने नि, सङ्गीत फिल हो क्या, फिल्ममा डुब्न सक्यो भने अप्ठ्यारो हुँदा हुँदै पनि मजा पनि आउँछ।
गर्नु
कोही चाहिँ फेरि सजिलो हुँदा हुँदै पनि कहिलेकाहीँ टाइम लाग्ने हुन्छ।
टाइम लाग्छ।
टाइम लाग्नुलाई मैले सरकार ठानेको छैन, ठुलो मानेको छैन। गीत सङ्गीत राम्रो हुनुपर्यो
त्यो सम्बन्धित भाषिक समुदायले जुन जुन भाषाको यहाँहरूले गीत गाउनुहुन्छ, सम्बन्धित भाषिक समुदायले कुनै अब सामान्य गीत गायो हेरेर सुन्ने त अथवा रेस्पोन्स गर्दा छँदैछ, केही त्यस्तो स्पेसिफिक खालको प्रतिक्रिया दिएको त्यही घटनाहरू छ हजुरलाई?
छ। मलाई लाग्छ चाम्लिङको गीत गाउँदा चाम्लिङका भाषाविदहरूले या चाम्लिङहरूले वा वा भने जस्तो त लागेन, मनभित्र होला थियो। बान्तवाजीहरूले पनि अब धेरै नै बान्तवा गीतहरू पनि रेडियो नेपाल पहिलेदेखि सुनिसकेको उनीहरूलाई पनि वा भन्ने लागेन।
आइसकेको छ।
तर खालिङ जातिमा चाहिँ मैले त्यो वा हाम्रो भाषा गाइदिनु भयो होइन, त्यो चाहिँ रोजिना म्याम अब ले लेख्नुभएको, पविधन खालिङजीले सङ्गीत गर्नुभएको र अर्को चाहिँ के खासियत रह्यो छ भन्दाखेरि त्यो चाहिँ गजल परेछ, खालिङ भाषाको गजल भनेर।
अच्छा, ए अच्छा अच्छा,
त्यसपछि म हेलिकप्टरै चढेर बासा भन्ने ठाउँ कन्सर्ट गर्न पनि गएँ, जहाँबाट खालिङहरू उत्पादन हो भन्ने विश्वास राखिँदो रहेछ।
मुख्य बस्ती खालिङ बस्ती हजुर भन्नुहोस्।
त्यो ठाउँमा गए पनि अनि उहाँहरूले चाहिँ गर्नुभयो। त्यसपछि साम्पाङको पनि निकै उहाँहरूले, मलाई लाग्छ साम्पाङ खालिङ पनि भ्युवर्स पनि ज्यादा छ, नत्र भने त बान्ताको गीत चाहिँ भ्युवर्स चाहिँ ज्यादा हुनुपर्ने युट्युबमा, हाम्रो चाम्लिङको हुनुपर्ने।
हो ओहो पर्ने
तर जो अल्पसङ्ख्यक भनिएका थरहरूले कासले जित्नु भएको छ भनेको मतलब उहाँले पक्कै जनसङ्ख्याको आधारले पक्कै पनि उहाँहरूले सुन्नुभयो र खुसी मान्नुभयो हाम्रो भाषा भनेर गर्व गर्नुभयो।
जनसङ्ख्याको हिसाबले कम
गर्व नगर्ने भन्ने होइन अरू, तर हाम्रो चाहिँ वाउ भन्ने चाहिँ छैन। अब कसलाई कसको ऊ छ के छ होइन, तर त्यो चाहिँ मैले त्यो चाहिँ खालिङ विशेष साम्पाङ दुमीमा मैले भेटाएँ। दुमीको पनि निकै भ्युवर्स गएको मध्येमा पर्छ त्यो। त्यो कारणले हामी जनसङ्ख्या छौँ र हाम्रो गीत चाहिँ यो हुन्छ भन्ने चाहिँ हुन्न रहेछ।
हुँदो रहेछ।
भाषालाई प्रेम गर्ने मान्छेहरूले त्यो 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 गीतमा चाहिँ त्यस्तो छ। मैले धेरै गाएको छु ती भाषाभाषीको मध्ये त्यो खालिङ भाषाको, साम्पाङ भाषाको, दुमी भाषाको चाहिँ अलि धेर गएको भ्युज हो कि भन्ने लाग्छ।
ए अच्छा, म हजुरको अब यता मुख्य विषयतिर थोरै हजुरलाई कर्म गर्छु। अहिले अब 8000 भन्दा बेसी गीत गाइसक्नु भएको छ। पछिल्लो चरण चाहिँ अहिले के गर्दै हुनुहुन्छ? कुनै नयाँ गीत के छ कुनै?
रेकर्डिङ नै हुन्छ मेरो, आज पनि रेकर्डिङ नै छ, यसपछि डेली रेकर्डिङ हुन्छ। त्यो त अब सामान्य मेरो अब त्यो कर्तव्य पनि हो, जिम्मेवारी पनि हो, पेसा पनि हो। त्यो कारणले त्यसमा त ऊ पनि भएन। जति बेलादेखि म गीत गाइरहेको छु अहिलेसम्म त्यसरी नै काम पाउँछु, त्यो चाहिँ भाग्यमानी छु म। चाहे चलचित्रको कुरा गर्नुहोस् या हरेक चिजहरूमा, अब मेरो काम नै म जन्मनु नै गीत गाउनुको लागि हो कि भन्ने पनि लाग्छ मलाई। किनभने म त्यति साह्रो सामाजिक, त्यति राम्रो, अत्यन्त सुन्दर सुपुत्र छोरा त्यस्तो पनि छु जस्तो पनि लाग्दैन, तर मैले गर्न सक्ने काम चाहिँ सङ्गीत मात्रै हो कि भन्ने पनि लाग्छ। अनि त्यसैमा पनि खुसी छु। र त्यो मैले चन्द्रमा पुग्छु भनेर एरोप्लेन उडाउनु खोज्यो भने त्यो गलत पनि हुनसक्ला होइन, बरु खेती किसानी गर्नु आउला मलाई होइन, घरखेत जोत्नु आउला, त्यो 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 पेसैले त्यो किसानी पनि भयो।
सही हो।
तर मेनली चाहिँ गीत सङ्गीत बाहेक मलाई अरूमा छैन पनि, र मलाई अरूमा विज्ञ हुनु पनि छ जस्तो लाग्दैन, जान्दा राम्रो हो।
ठ्याक्कै यो हजुरले भन्नुभयो जस्तै कहिलेकाहीँ अनौपचारिक रूपमा हाम्रो साथीहरूको बिचमा पनि यसो छलफल हुन्छ, अनि फल्ना मान्छे चाहिँ यो गीतै गाउनको लागि त्यो उसैको लागि जन्मिए जस्तो लाग्छ भनेर हाम्रो पनि वास्तवमा कहिलेकाहीँ छलफल हुन्छ। यहाँले भन्नुभयो हजुर।
त्यो मलाई पनि त्यही लाग्छ, मलाई त्यही लाग्छ।
हजुर,
धेरै यहाँ चाडपर्व भइरहेको हुन्छ, अनि म ल सपोज टु बी कहिलेकाहीँ भाइटिकाकै दिन म फ्लाइटमा उडिरहेको हुन्छु, आकाशबाट तल हेर्छु, अरू साथीहरू कति दिदीसँग बहिनीसँग चाहिने माला लगाइरहनु भयो होला, कोही देउसिरे खेल्दै होला, कोही रमाइलो गर्दै होला, म चाहिँ अभागी मोरो चाहिँ फ्लाइटमा उडिरहेको छु। तर जब फ्लाइटमा तल ल्यान्ड भइसकेपछि आयोजकहरूले शुभचिन्तकहरूले खता राखेर कुरिरहन्छ, होइन तेरो यो पेसा र जिम्मेवारी यसमै छ, तेरो यसपालाको भाइटिका तेरो दिदीसँग मनाउनु पार्ने नासै, तर यी यत्रो मलाई कुर्ने हातहरू, मलाई आशीर्वाद दिने हातहरू त छ भन्ने लाग्छ। त्यही कारणले यसमा पनि पार्टिकुलर मेरो जीवन नै गीत गाउने नै लाग्छ।
यहाँ 46 साल वरिपरिबाट खास औपचारिक रूपमा चाहिँ गीत सङ्गीतमा प्रवेश गर्नुभयो। रेडियो नेपालमा त्यतिखेर त स्वर परीक्षा हुन्थ्यो होइन, त्यताबाट प्रवेश गर्नुभयो भन्ने सानो इन्फर्मेसन मलाई। त्योभन्दा अगाडि पनि गाउँघरतिर अथवा आफ्नो ठाउँतिर यो कसरी यो यतातिर लाग्ने चाहिँ वातावरण चाहिँ कसरी निर्माण भयो हजुरलाई यो सङ्गीतमा चाहिँ?
मेरो बाबा पोलिटिसियन हुनुहुन्थ्यो र जति बेला त्यहाँ नयाँ कर्मचारी पदाधिकारी जिल्लामा आउनुहुन्थ्यो, ती व्यक्तिहरूको स्वागत चाहिँ मेरो पापाले गर्नुहुन्थ्यो, प्राय गर्नुहुन्थ्यो नै मलाई लाग्छ। म सानोमा हुँदा अब स्वागत गर्नुभएको पक्कै मलाई लाग्छ। अनि आउनुहुन्थ्यो ती कर्मचारी, चाहे पुलिसको होस्, चाहे त्यो यो प्रशासनिकको होस्, चाहे टिचर होस्, चाहे जोसुकै होस्, त्यो हाम्रो घरमा।
स्वागत भन्ने घरमा, आफ्नो घरमा। ए अँ हजुर,
अनि त्यहाँ चाहिँ कसो कसो ए भनेपछि मैले चाहिँ गीत गाउनु तयार भइहाल्नु पर्ने।
ए अच्छा,
साइला रबिन हुन्थ्यो, लजावती अलि गाउनु त गाउने, मान्छेको छेउमा धक मान्ने, म चाहिँ उठेर श्रीमान गम्भीर टाइपको दिइहालेँ होइन।
ए
त्यसले मलाई केही न केही अनुभव गरायो, गीत गाउँदा मान्छेहरूको माया पाइँदो रहेछ भन्ने भयो।
अब घरबाट त्यस्तो फेरि मेरो गायकै बन्नुपर्छ बनिनस् भन्ने सपोर्ट पनि होइन, अब त्यो असहयोग पनि थिएन, सहयोग पनि थिएन। बाबा पोलिटिसियन, बाजेको पृष्ठभूमि लाउरे, फेरि पोलिटिसियन बाजे पनि, दाजु लाउरे भइसक्नु भएको, लाउरे बन्नुपर्छ भन्ने पनि थिएन, पोलिटिसियन बन्नुपर्छ भन्ने पनि थिएन। जे मन लाग्छ गर्नुपर्ने, तर राम्रो पढ र राम्रो शिक्षा आर्जन गर भन्ने चाहिँ थियो नै थियो। तर गीत गाउँदै जाँदै गर्दा चाहिँ त्यसले अनुभूति दिलायो। त्यसपछि स्कुलतिर पनि गीत गाइ हिँडिन्थ्यो, टिचर्सहरूले पनि गाउनु भनिहाल्थ्यो, म फेरि गाइदिइ पनि हाल्थेँ। हुँदा हुँदै पछि काठमाडौँ आइयो। काठमाडौँ आएपछि यो रेडियो नेपालमा त मैले गीत गाउनै पर्छ।
काठमाडौँ चाहिँ यहाँ कुनै अरू प्रसङ्गमा आउनुभएको थियो कि गीतकै लागि
गीत प्रसङ्ग भन्नाले घुम्ने, अब काठमाडौँ देख्ने, अब प्रथम पटक म र साइला दाइ नै आएको।
घुम्न? ए देख्न, ए हजुर, ए
आएपछि चाहिँ रेडियो नेपाल गइयो, त्यहाँ क्राइटेरियाहरू बुझियो, भोइस डिस दिनुपर्छ, आधुनिक भन्ने यस्तो यस्तो गीत चाहिन्छ, नयाँ गीत चाहिन्छ, नयाँ ताल चाहिन्छ। अब ताल पनि हामीलाई त त्यस्तो थाहा थिएन, दादरा हुन्छ, झप्ताल हुन्छ, कहरा हुन्छ भन्ने त थाहै थिएन हामीलाई। गीत गाउनु सङ्गीत भन्ने मात्रै, सङ्गीत पनि गीत गाउनु भने चाहिँ त्यो सङ्गीत हो भन्ने लाग्थ्यो।
गीत गाउनु।
अनि आइयो, भोइस टेस्टको लागि फर्म भरियो, अनि गीतहरू तयार पारियो, अनि गाएपछि रिजल्ट आउँदा म पास भएछु। त्यसपछि मैले सम्झनाको कुरा नगर जेजी राईको मेरो काका हुनुहुन्छ उहाँको शब्द र शक्तिकुमार श्रेष्ठजीको सङ्गीतमा सम्झनाको कुरा नगर 2046 र 47 बिचको इयरमा मैले प्रथम पटक रेडियो नेपालमा मैले गीत रेकर्डिङ गराएको।
ए हजुर हजुर। अनि त्यसपछि अलि यहाँको अलिक चर्चामा आएको चाहिँ फैलियो माया दुबसरी पछाडि चाहिँ सम्भवतः मलाई लाग्छ त्यसपछि हजुर
फैलियो माया दुबसर चाहिँ एसएलसी दिइसकेको थियो। सेकेन्ड गीत चाहिँ कसरी आँखा जुधे, नातिकाजी दाईको सङ्गीत थियो र कृष्णहरि बरालको शब्द थियो। फैलियो माया तेस्रो गीत पछि चाहिँ आज समेत मैले पछाडि फर्केर हेर्नु परेको छैन, नपरोस् पनि हुन्छ, अप्स एन्ड डाउन हुन्छ त्यो होइन, तर तथापि मेरो लाइफमा चाहिँ त्यस्तो छैन कि सङ्गीतमा चाहिँ जीवनमा अप्स एन्ड डाउन छ, योमा धेरै चिजहरू छ, व्यवहारमा देखाएका चिज र मैले भएका चिज अलग अलग भए पनि त्यसको कहीँ न कहीँ चर्चा परिचर्चा, तर सङ्गीतमा चाहिँ नराम्रो अहिलेसम्म भएको छैन।
ब्याक हुनु परेको छैन।
त्यो जुन ग्राफ हेर्नुभयो भने मेरो चाहिँ जहिले पनि चुलिदो ग्राफ छ, त्यो अत्यन्त सुन्दर हो। सायद मेरो मेहनत या मेरो क्षमता या मलाई गरिएको विश्वास र आम श्रोताहरूले आफन्तहरूले दिनुभएको आशीर्वाद हो। मलाई लाग्छ यो आशीर्वाद नै हो र यति धेरै आशीर्वाद पाउने म भाग्यमानी यसमा चाहिँ यो माने मात्रै छु।
त्यति यहाँले भन्नुभयो जस्तै कहिलेकाहीँ जस्तो यहाँको बारे आउने कन्ट्रोभर्सीहरू, यहाँको बारे व्यक्तिगत जीवनमा आउने विषय प्रसङ्गहरूले कहिलेकाहीँ चाहिँ अब आम एउटा दर्शकको अथवा श्रोताको हिसाबले होइन त्यस्तो विषयहरू बाहिर आइराख्दा पनि मेन्टेन गरिराख्नु भएको छ भन्ने हामीलाई पनि महसुस हुन्छ।
हजुर हजुर
त्यो तपाईँको नि त्यो हजुरले भन्नु जस्तै गीत सङ्गीतसँग चाहिँ जेसुकै भए पनि आफ्नो जीवन जेसुकै भए पनि गीत सङ्गीत तपाईँको त्यो क्षेत्रमा चाहिँ तपाईँको कहिले पनि ब्याक हुनु नपरेको स्थिति, त्यो ब्यालेन्स मिलाउनको लागि तपाईँको चाहिँ मेन्टल अथवा तपाईँको चाहिँ आफ्नो ऊ चाहिँ कसरी मिलाउनुहुन्छ, आफू मेन्टल्ली आफू कसरी प्रिपेयर हुनुहुन्छ?
हजुर हो
त्यत्रो कतिपय मान्छे त सानो सानो विषयहरू आयो भने पुरै डिप्रेसन जाने अब यस्तो हुने गर्छन्, तर तपाईँको त त्यस्तो देखिँदैन, कसरी मेन्टेन गर्नुहुन्छ त्यो?
यस एङ्जाइटी हो। मलाई चाहिँ लाग्छ यसमा चाहिँ मेरो ग्रहलाई विश्वास राख्छु म। र अर्को चिज चाहिँ पितृपुर्खाहरूले भनेको नबिराउनु नडराउनु भन्ने चिजलाई म आधार राख्छु। किनभने मैले खाएको विष चाहिँ लाग्छ, नखाएको विष लाग्नु हुँदैन भन्ने, तर यहाँ त नखाएको विष पनि लागिरहेको हुन्छ, एकपक्षीय न्युजहरू पनि आइरहेको हुन्छ। पहिले पहिले चाहिँ घर परिवारलाई अलि चिन्ता हुन्थ्यो, मलाई चाहिँ कहिले पनि भएन त्यस्तो प्रकारको अनसिक्योर भन्ने जस्तो, यो भन्ने जस्तो चाहिँ भएन। घर परिवारलाई चाहिँ के हो किन यस्तो हो भन्ने जस्तो हुन्थ्यो। तर अब अहिले त घर परिवारै यति स्ट्रङ भइसक्यो कि
हजुर
यो चिज हुनुको पछाडि ऊ सफलतामा छ भन्नु पऱ्यो होइन।
सब केही न केही छ भन्ने हुन्छ।
तपाईँको खोला जब डङ डङ र डुङडुङ आउँछ भने मान्छे डराउँछ कि बा बाढीले बगाइहाल्छ कि होइन, बा खेतबारी लगिहाल्छ कि घरसर लगिहाल्छ कि।
ओ बस
अब सुकेको छ भन्ने उसको चर्चा पनि हुँदैन, त्यहाँ माछा मार्नु पनि जाँदैन, डराउनु पर्छ भन्ने पनि लाग्दैन। त्यस्तो भएको कारणले कहीँ न कहीँ त्यो सफलता छ र यी चिजहरू छ भन्ने लाग्छ। मान्छेले त चन्द्रमामा पनि दाग देख्छ नि त। अब मान्छेको कुनै पनि मुख थुन्न सकिँदैन र सबैभन्दा मिठो सल्लाह र गाली बाहेक यो संसारमा सस्तोमा र सित्तैमा पाइने चिज यी चिजहरू हो। तर ती चिज हुनुको पछाडि म केही न केही छु भन्ने नै लाग्छ।
यहाँले भन्नुभयो जस्तै कहिलेकाहीँ चाहिँ यस्तो लाग्दैन कि मैले पेसाको कुरा छोडेर तपाईँको व्यक्तिगत जीवनको कुरा चाहिँ कहिलेकाहीँ चाहिँ यो गल्ती पनि गरिएछ कि जस्तो कहिलेकाहीँ फिल हुँदैन?
मलाई त लाग्दैन। मैले गल्ती गरेको छु भने त्यसलाई म स्वीकार्छु, त्यसलाई त झन् आँटको रूपमा लिन्छु। म एकदमै ड्रिङ्क्स गर्ने मान्छे हो हैन। मैले खाएँ, त्यसको अनुभव गरेँ, मैले स्मोक खाएँ, स्मोकको पनि अनुभव गरेँ, मैले हरेक चिजको अनुभव गरेको छु भने त म त सबभन्दा अरूभन्दा अनुभवी छु कि। कस्तो तपाईँलाई भन्छ भने अरूले यस्तो भयो भने यस्तो हुनु सक्छ, उसले त खालि पढेको चिजले भन्दैछ, म चाहिँ भोगेको चिज भन्न सक्छु होइन। त्यो मानेमा अब विदेश घुम्ने कुरामा पनि मेरो जतिको पासपोर्ट छैन नै होला भन्नु पनि म होइन सक्छु कि कसको धेर छ मसँग।
भन्छ। 14औँ पासपोर्ट बोकिराख्नु भएको छ भन्ने सुनेको थिएँ मैले कि अहिले त्यो पनि सकिसक्यो।
मैले सकिसक्यो अहिले।
धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो, हामीलाई समय दिनुभयो, यसको लागि फेरि हार्दिक धन्यवाद। नमस्कार।
Thank you sir.
लोथोलो खोमारी मुङचौ आलेको खारुतिमो डुङ रूपाको हिङे। आचो दोषी टाएको तैखामले पाले टिपिए आलुले ओन्नङो रासिन्चिए हौवा।